नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने हामी 3 दशक अगाडिको राष्ट्रिय गौरव आयोजनाका रूपमा रहेको मेलम्ची आयोजनाले पूर्णता पाएसँगै काठमाडौँवासीले मेलम्चीको खानेपानी पिउन पाउने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मेलम्चीको पानी वितरणको शुभारम्भ गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
लामो समयदेखि सरकारको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा औपचारिक रूपमा वितरण सुरु भएको छ। शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा नवनिर्मित सार्वजनिक ढुङ्गे धारामा धारा खोलेर मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले बढ्दो जनसङ्ख्याका कारण खानेपानीको समस्या देखिँदै आएकोमा मेलम्चीको पानीले नागरिकलाई खुसी प्रदान गरेको बताउनुभयो। प्रजातन्त्र पुनर्स्थापना पछिको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी वितरण गर्ने प्रतिबद्धता गरेपछि आयोजनाले थप महत्व र प्रचार पाएको राष्ट्रपति भण्डारीको भनाइ थियो।
मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै एक दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दशकपछि बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना साकार भएको बताउनुहुँदै याङ्री र लार्के नदीको पानी पनि मेलम्चीकै टनेलबाट काठमाडौँ ल्याइने जानकारी गराउनुभयो। विक्रम सम्वत 2081 को सुरुवातमै याङ्री र लार्के नदीको पानी पनि काठमाडौँ ल्याउने गरी काम गर्न उहाँले खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिलाई निर्देशन समेत दिनुभयो।
हामीले लामो समय प्रतीक्षा गर्नु पर्दैन। मलाई लाग्छ हामी सायद 81 साल नयाँ वर्ष सुरु गर्दा अब 3 वर्षपछि याङ्री र लार्केको पानी पनि काठमाडौँमा जान सक्नुहुनेछ। त्यसपछि काठमाडौँको वितरण कार्य पुरा हुनेछ। म मन्त्रालयलाई र सम्बन्धित विभागलाई यस सम्बन्धमा तदारुकताका साथ त्यसै गरी काम अगाडि बढाउन निर्देशन पनि भन्न चाहन्छु। प्राविधिक हिसाबले मैले हिसाब गरेको छैन कति समय लाग्छ, तर ढिलोमा पनि त्योभन्दा बढी लाग्नु हुँदैन, किनभने मुख्य काम सकिएको छ। अब हामीले अरू नदीहरूबाट यसमा मिसाउने मात्रै कुरा।
प्रधानमन्त्री केपी शर्मा ओलीले उपभोक्ताका धारामा पानी नआई शुल्क र जरिवाना तिर्नुपर्ने प्रणालीमा सुधार गर्न सरोकारवाला निकायलाई निर्देशन दिनुहुँदै यस्तो व्यवस्था सच्याइनु पर्ने र सेवा नदिई जरिवाना लिनु उचित नहुने बताउनुभयो। साथै सडक निर्माण गर्दा खानेपानी, विद्युत, नेपाल टेलिकम लगायत सरोकारवाला निकायहरू एकअर्कासँग समन्वय गरेर मात्र काम गर्न पनि उहाँले निर्देशन दिनुभयो।
जसले सेवा नै प्राप्त गरेको छैन, सेवा प्राप्त नगरिकन सेवा शुल्क तिर्नुपर्ने यो हुनै सक्दैन, भएको छ भने सच्याइने छ र कुनै पनि निकायबाट त्यस्तो खालको गतिविधि भएको छ भने सबै निकायलाई म भन्न चाहन्छु, जहाँ सेवा दिइएको छैन त्यहाँ सेवा शुल्क लिन पाइँदैन।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले उपत्यकावासीका धेरै घरमा खानेपानी नआए पनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले शुल्क र जरिवाना लिइरहेकोमा आपत्ति जनाउनुभयो।
महानगरले सडक बनाएपछि खानेपानी आयोजनाले भत्काएर पाइप बिछ्याउने गरेकोमा यस्तो प्रवृत्ति बन्द गर्न पनि उहाँले ध्यानाकर्षण गराउनुभयो।
काठमाडौँ उपत्यकामा धेरै घरहरूमा पानी आएका छैनन्। वर्षौँ वर्षसम्म धेरै घरहरूमा पानीको थोपा पनि त्यहाँ झरेको छैन। तर केही केहीले अहिले पनि शुल्क लगाउने र जरिमाना ठोक्ने काम गरिरहेको छ। मैले यो विषयलाई पटक पटक उठाएको थिएँ। जुन घरमा हामीले पानी एक थोपा दिन सक्दैनौँ त्यो घरमा हामी सेवा शुल्क लिन सक्दैन भनेर, लिनु हुँदैन भनेर प्रश्न उठाएको थिएँ। तर प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भन्ने त्यो कारवाही नभइरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकाले सडक बनाउँदै जाने अनि खन्नेमा अहिलेसम्म मेलम्ची आयोजना पिआइडीले प्रतिस्पर्धा गर्ने, हामी बनाउन प्रतिस्पर्धा गर्ने, उहाँहरू खन्नमा प्रतिस्पर्धा गर्ने। आजको मितिबाट त्यो प्रतिस्पर्धाको अन्त्य हुनेछ भनेर मैले विश्वास गरेका छु। र अब सडकलाई चिल्लो बनाउने, धुलो हिलो मुक्त बनाउने अभियानमा हामी लागिरहेका छौँ। त्यो अभियानले अब सार्थकता पाउनेछ।
कार्यक्रममा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले नयाँ जडान भएका 1,10,000 धारा मध्ये 80,000 धारामा पानी वितरण सुरु भएको जानकारी गराउनुभयो। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पानी धाराबाट पिउन सकिने उहाँले बताउनुभयो।
पानी वितरण गर्ने विधि अहिलेलाई नौलो एवं चुनौतीपूर्ण रहेको छ र अहिले हामी सिकाइकै चरणमा भएको कारण समान रूपले पानी वितरण नभइरहेकोले उपत्यकावासीप्रति क्षमा याचना गर्दै केही समय धैर्य धारण गरिदिन हुन समेत अनुरोध गर्दछु। दोस्रो चरणमा याङ्री र लार्केबाट दैनिक क्रमशः 17-17 करोड लिटर पानी प्राप्त गर्न र 34 करोड लिटर पानी प्रशोधन निर्माण कार्य अगाडि बढिसकेको छ।
परीक्षणका लागि फागुन 10 गते सुरुङमा खसालिएको सिन्धुपाल्चोक स्थित मेलम्ची खानेपानी आयोजनाको पानी फागुन 22 गते काठमाडौँको सुन्दरी जलमा आइपुगेको थियो। हाल एउटा प्रशोधन केन्द्र मात्रै परीक्षण भएकाले त्यसको क्षमता अनुसार पहिलो चरणमा 8.5 करोड लिटर पानी वितरण गरिनेछ। अर्को प्रशोधन केन्द्रको परीक्षण गरेपछि थप 8.5 करोड लिटर पानी ल्याउन सकिनेछ र दुवै प्रशोधन केन्द्रको क्षमता अनुसार दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा वितरण गरिनेछ।
दर्शकबिन, बागमती सरसफाई अभियानको 412औं हप्ता पुरा भएको छ। यो सँगै काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न नदीहरू सरसफाई गर्ने क्रम पनि निरन्तर जारी छ। यद्यपि बागमती भने अहिले पनि सरसफाई भइरहेको छ। विभिन्न सरोकारवाला निकायहरूले बागमती सरसफाई अभियानलाई निरन्तरता दिइरहेको प्रसङ्ग अबको पालोमा।
बागमती नदी सफाई अभियानको 412औं हप्तामा रुद्रेश्वर महादेव मन्दिर परिसरको नदीखण्ड सफा गरिएको छ। नदी सफाईको यो अभियानमा काठमाडौँ महानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका निकाय, विभिन्न सङ्घ संस्था तथा सफाई अभियन्ताहरूसँगै विदेशी कूटनीतिक नियोगको पनि सहभागिता रहेको थियो। नदी सफाईमा अन्य अभियन्ताहरूसँगै नेपालका लागि युरोपियन युनियनकी राजदूत नोना डेप्रे समेत सहभागी हुनुहुन्थ्यो। राजदूत डेप्रेले युरोपियन युनियनले अन्य क्षेत्रमा जस्तै फोहोर मैला व्यवस्थापनमा पनि सहयोग गर्दै आएको र यस किसिमको निरन्तरको नदी सफाईले जनचेतना वृद्धि भएको बताउनुभयो। नदी सफाईलाई प्रभावकारी तुल्याउन भने विश्वव्यापी रूपमा नै समाधान खोजिनुपर्ने उहाँको भनाइ थियो।
Union has been supporting this campaign since many, many years. And I think it's wonderful what the people are doing here because they're trying to raise awareness that people need to recycle, that people need to sort their waste, and people should not be dumping waste in the Bagmati River. But of course, it also requires a more structural solution on waste management in Kathmandu and in Nepal. It requires a global solution for the waste management in Kathmandu, no? Where to bring the waste, because there are now these issues also with Sisdol.
सफाईमा सहभागी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 की सदस्य यशोमती परियारले फोहोरलाई जथाभावी फाल्नाले नदीको प्रभावकारी सफाई हुन नसकेको भन्दै तोकिए अनुसार नै फोहोर व्यवस्थापन गर्न स्थानीयलाई आग्रह गर्नुभयो।
अब बागमती सरसफाइ त हरेक हप्ता नै भइराखेको छ होइन, तर वरिपरिका घरका परिवारका मान्छेहरूले पनि बागमती जति नै सफा गरे पनि त्यसमा फोहोर फालिदिइराख्नु नै भएको छ। त्यही भएर नि जति सफा गरे पनि हामीले सफा हुन सकेकै छैन बागमतीलाई कि। अनि त्यही के भन्न चाहन्छु भने अब घरको फोहोर घरमै थुपारेर गाडी आएपछि लिएर पठाइदिनु, घरको फोहोर बागमतीमा चाहिँ नफालिदिनु होला।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 अन्तर्गतको नदी खण्डमा शनिबार बिहान 2 घण्टा अवधिभर गरिएको सफाईबाट 9 टन फोहोर सङ्कलन गरिएको छ। नदी सफाईबाट सङ्कलित फोहोर महानगरले व्यवस्थापन गर्दै आएको छ।
दर्शकवृन्द, तपाईँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ, कुनै व्यवसाय गरिरहनु भएको छ र आफ्नो व्यवसाय प्रवर्धनका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानहरूमा अवैधानिक रूपमा सूचना टाँस गर्नुभएको छ, विज्ञापन गर्नुभएको छ भने काठमाडौँ महानगरपालिकाले यहाँहरूलाई जरिवाना गर्न सक्छ। काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा राखेका विज्ञापन सूचना पाटीहरूको अनुगमन गर्दै जरिवाना गराउने थालनी गरेको प्रसङ्ग अबको पालोमा।
तपाईँ जरिवाना पर्नु, अब म चिठी पठाइदिन्छु वडामा, त्यो गएर जरिवाना तिर्नुहोस्।
के तपाईले काठमाडौँ महानगरपालिका क्षेत्रमा विज्ञापन गर्न महानगरपालिका कार्यालयसँग स्वीकृति लिनुभएको छ? कतै तपाईले अनाधिकृत रूपमा विज्ञापन त गर्दै आउनु भएको छैन? नीतिगत रूपमा वर्जित विज्ञापन पो गर्दै आउनु भएको छ कि? यदि नियम विपरीतका यस्ता कार्य गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला, तपाई कारवाहीको भागीदार बन्नुपर्नेछ। प्रचारका यस्ता अनाधिकृत गतिविधिलाई नियमन गर्न काठमाडौँ महानगरपालिका कार्यालयले तीव्रता दिएको छ। सोही क्रममा महानगरले नियमनलाई प्रभावकारी तुल्याउन स्थलगत अनुगमन सुरु गरेको छ। महानगरको राजस्व विभागको नेतृत्वमा नगर प्रहरी सहितको संलग्नतामा भइरहेको स्थलगत अनुगमन महानगरका सम्पूर्ण क्षेत्रभित्र हुँदैछ। सोही क्रममा पहिलो दिन शुक्रबार पुतली सडक, बागबजार, नयाँ बानेश्वर, कोटेश्वर, चाबहिल लगायतका मुख्य मुख्य चोकमा राखिएका होर्डिङ बोर्डको अवस्था अवलोकन गरिएको छ। महानगर क्षेत्रभित्र प्रचारका लागि बोर्ड राख्न महानगरपालिका कार्यालयसँग स्वीकृति लिनुपर्ने हुन्छ। स्वीकृति नलिई राखिएका बोर्डको अवस्था बुझ्न स्थलगत अनुगमन सुरु गरिएको जानकारी दिँदै महानगरका राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले आवश्यकता अनुसार व्यवसायीलाई पत्रचार सहित कारवाही समेत गरिने बताउनुभयो।
विज्ञापन बोर्डहरू राख्न चाहिँ काठमाडौँ महानगरपालिकाले स्वीकृति दिनुपर्छ। कतिपय व्यवसायीहरूले स्वीकृति नलिकन ठुला बोर्डहरू राखेको पाइयो। त्यसको लागि हामी पहिला यो इन्फेक्सनमा आएर अनि कुन कुन बोर्डहरू राखेको छ त्यसलाई हामीले पहिला मोनिटरिङ गर्ने, त्यसपछि त्यो सम्बन्धित पक्षलाई गएर पत्राचार गर्ने, जरिवाना गर्ने, के के गर्नुपर्ने कानुन अनुसार हामीले गर्ने। अनि त्यसको सँगसँगै अर्को केही व्यापारीहरूले हामीले अहिले नेपालको कानुन अनुसार रक्सीको बोर्ड, मदिराको बोर्डहरू राख्नै पाइँदैन, त्यो कानुन विपरीत हो, कानुनले त्यसलाई वर्जित गर्छ। त्यस्ता बोर्डहरू पनि राखेको पाइयो। अब त्यो चाहिँ हामी सिधै उनीहरूलाई जुन व्यवसायी छ त्यसलाई जरिवाना गर्छौँ हामीले निर्णय गरेर।
महानगर क्षेत्रमा होर्डिङ बोर्डको प्रयोगसँगै मापदण्ड विपरीतका सूचना पार्टीको प्रयोगलाई समेत निरुत्साहित गरिँदै आएको छ। अनुगमनको दोस्रो चरणमा यस्ता सूचना पार्टीलाई पनि कारवाहीको दायरामा ल्याइने राजस्व विभागका प्रमुख अधिकारीले बताउनुभयो।
सूचना पार्टी राख्न पाउँछ, त्यो 30 स्क्वायर फिटभन्दा बढी राख्न पाउँदैन। अब अहिले पछाडि ब्याकग्राउन्डमा हेर्नु हो भने यो चाहिँ मलाई लाग्छ 100 स्क्वायर फिट होला। अब यिनीहरूलाई हामी एउटा निर्णय गराएर 30 स्क्वायर फिटसम्मको पैसा लिने, त्योभन्दा बढीको जरिवाना गर्ने। अब यो अलिकति यसले गर्दाखेरि यो दृश्य प्रदूषण पनि कम हुन्छ र सहर सुन्दर हुन्छ र हामीले बनाएको कानुन पनि हामीले पालना गर्छौँ भन्ने हिसाबले हामीले यो अनुगमन हेरेका छौँ।
सहरी सौन्दर्य र सुरक्षालाई प्राथमिकतामा राख्दै महानगरपालिकाले होर्डिङ बोर्ड तथा पर्चा, पम्पलेट, भित्ते लेखन लगायतका विज्ञापन विधिलाई नियमन र निरुत्साहन गर्दै आएको छ। डिजिटल होर्डिङ बोर्डको प्रयोगलाई प्राथमिकतामा राखेको महानगरले विक्रम सम्वत 2070 मङ्सिर 29 गते काठमाडौँलाई होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरी अभियानकै रूपमा होर्डिङ बोर्डको प्रयोगलाई रोक लगाएको छ। त्यस यता महानगरले नियमित रूपमै यस्ता बोर्ड हटाउँदै आएको छ। यस्ता कार्यलाई पूर्णतया निरुत्साहन गर्न स्थलगत रूपमा थप जनशक्तिको परिचालन गरिनुपर्ने, साथै जरिवाना रकम बढाइनुपर्ने अनुगमनमा सहभागी नगर प्रहरी निरीक्षक विष्णु बोगटीको भनाइ छ।
यो विगतदेखिबाट हामीले गरि नै राखेको हो। मेन पावर हाम्रो एकदमै थोरै छ। एउटा गाडीमा चारजना तिनजना मान्छे लिएर मैले हिँड्छु। एकचोटि आएर झिकेपछि फेरि त्यो ठाउँमा आइपुग्नको लागि एक महिना जस्तो लाग्छ। एक महिनाको बिचमा फेरि उनीहरूले राखिसक्छन्। यो अलिकति सस्तो पनि छ। एकचोटि झिकिदियो अनि फेरि उनीहरूलाई चाहिँ तुरुन्तै ल्याएर चाहिँ नि रिप्लेस गरिहाल्छन्। यसलाई चाहिँ नि उनीहरूलाई चाहिँ यो जरिवाना चाहिँ अलिक कडै नै नगरेसम्म चाहिँ यो निरुत्साहित गर्न एकदमै गाह्रो भइरहेको।
महानगरले विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 र विज्ञापन कर निर्देशिका 2064 अनुसार सहरभित्रका प्रचार सामग्रीको अनुगमन र व्यवस्थापन गर्दै आएको छ। यसैगरी संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै महानगरले सङ्घीय तथा प्रदेश कानुनको अधीनमा रही विज्ञापन कर समेत सङ्कलन गर्दै आएको छ। विज्ञापन कर बापत महानगरले चालु आर्थिक वर्ष 2077-78 को पुस मसान्तसम्म 3 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
दर्शकवृन्द, यही प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजनबाट प्रसारण हुने काठमाडौँ महानगरपालिकाको दैनिक कार्यक्रम हाम्रो काठमाडौँ हेर्न नबिर्सनुहोला। नमस्कार।